दाइको डाइलग भनिहाल्नु एकचोटि।
डायलग? ए ध्यान के त हो, मुरलीवाला यता हो।
नामको माला वाला।
माला, दामको माला, प्यारको माला, सोने से कम नहीं, खो जाए तो गम नहीं।
ठीक है, कुछ गम नहीं खो जाए। ओ ह्याप्पी बर्थडे टु you ठुल मम्मी। ल चट्ट चरण स्पर्श पनि गरिहाल्यो होइन। ल ठुल मम्मीलाई ल हेलमेटै ल्याउन बिर्सेँ गाइस, हतार हतारमा मैले फेरि फर्केर मैले हेलमेट ल्याएर आउनुपर्ने हो। कस्तो गरिबीमा आटा गिला भने जस्तो फेरि ढिलो भइरहेको बेला फेरि फर्किनु पर्ने भयो। आजको भ्लग चाहिँ कस्तो भयो भनेदेखि हाम्रो बाउबाजेले पहिला भन्थे नि, हामी पानीमा भिजेर माटोमा खेलेर जङ्गलभित्र चाहिँ पस्न भ्याएन, नत्र पहिलाको हाम्रो बाउबाजे स्कुल जसरी जान्थे त्यस्तै मेरो एडभेन्चरस भयो क्या आजको यो कलेजसम्मको यात्रा होइन। म Hello guys, good morning, welcome to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सो अहिले चाहिँ म आइसकेको छु होइन कोलपुर, अनि अङ्कित पनि छ मेरो साथमा। हेलो गाइज भन्दै Ankit.
Hello guys,
What's up guys, do subscribe भन्नु भन्न।
do subscribe, comment comment.
so हाम्रो चाहिँ आज ठुलो मम्मीको ह्याप्पी बर्थडे छ होइन। सो ठुलो मम्मीलाई चाहिँ धेरै धेरै ह्याप्पी बर्थडे टु you. अनि म चाहिँ ठुलो मम्मीको बर्थडे भनेर स्पेसली आइरहेको छु। अनि त्यसपछि अहिले चाहिँ हामी ठुलो मम्मीलाई गिफ्ट किनिदिन जाँदैछौँ। अनि गिफ्ट पनि मैले के ल्याइदिन्छु भन्दाखेरि गर्मीको सिजनमा एकदम एकदम इम्पोर्टेन्ट चिज, एकदम मिठो चिज होइन। मैले चाहिँ गेस अब भनिदिइहालौँ न, मैले चाहिँ आँप गिफ्ट ल्याइदिने निर्णय गरिरहेको छु कि ठुलो मम्मीको लागि म्याङ्गो, पका हुवा म्याङ्गो।
गेस गर्न आफै।
सो अब हामी त्यही किन्न जाँदैछौँ हाम्रो कृषि मेलामा होइन। अङ्कित केही भन्न चाहन्छस् भने भन्नुहोस्।
केही भन्दिनँ,
अनि अङ्कितको पढाइ लेखाइ कस्तो चलिरहेको छ बाबु तेरो?
ठिकै ठिकै चलिरहेको छ।
एकदम बबाल, फर्स्ट क्लास,
सेकेन्ड क्लास,
नाइन्थ क्लास भन्न।
Ninth class.
So अब हामी चाहिँ लाग्यौँ होइन कृषि मेलातिर। अनि एकैचोटि अब हामी आँप साप किन्छौँ, अनि त्यसपछि चट्ट घर गएर। सो हामीहरू चाहिँ आइसक्यौँ। अनि मैले अङ्कितलाई चाहिँ पानीपुरी खान्छस् कि आइसक्रिम खान्छस् भनेर अफर गरिरहेको छु। के खान्छस् अङ्कित?
केही खान्न,
यस्तो हुनु के भयो अरे? सो हाम्रो सब्सक्राइबर हुनुहुँदो रहेछ, भ्युवर्स होइन। त्यही नै यता आएर बोल्न लाज मान्नु हो, तर हामीलाई त केही छैन, नबोले पनि बोले पनि भिडियो हेर्दै त हाम्रो मन एकदम खुसी भइहाल्छ होइन। अनि मैले चाहिँ के भन्न लागेको भन्दाखेरि मेरो भाइले चाहिँ मेरो एकदम बजेट कति छ भनेर, टाइट छ बजेट भनेर केही पनि लिन भनिरहेको छ। र अब चाहिँ आँप साप यसो लिएर हामी च्याट्ट गइहाल्छौँ, किनकि दायाँ बायाँ गर्नको लागि मसँग पैसा पनि छैन नि त। अङ्कित बुझ्छ नि अङ्कितले होइन।
बुझ्छु त, त्यही भएर खान्न भने
सो हाम्रो कृषि मेलामा चाहिँ यस्तो टाइपको सर भिड भइरहेछ। ओ मैले ब्लरमा हानिदिएछु नि त। अनि
हामीलाई पनि अफर गर्नु
सो मलाई त त्यति अब किन्न त आउँदैन होइन, त्यही पनि अब यसो सरप्राइज होइन, ओहो छोरोले पनि किनेर ल्यायो भन्ने जस्तो होला कि भनेर चाहिँ हामी यहाँ किन्न आएको। अनि 100मा 1.5 किलो आँप सस्तो हो कि महँगो हो? खै मलाई त त्यस्तो केही थाहा भएन, अब हालिदिनु। छान अङ्कित, राम्रो राम्रो
कस्तो हुन्छ राम्रो।
राम्रो है, फेरि घरमा मम्मीले गाली नगर्नु होला फेरि।
होइन बाबु, कुइया नहालिदिए त भइगयो। नराम्रो भनेको त्यो कुइया त हो, कुइया हालिदिन्न।
अलि दह्रो दह्रो त हाल्ने होला त होइन।
ए नामको माला, प्यारको माला, दामको माला, लाग्दैन।
दाजु फेरि एकचोटि भन्नु ल, तपाईँको डाइलग भनिहाल्नु एकचोटि।
डायलग? ए ध्यान के त हो, मुरलीवाला यता हो।
नामको माला वाला।
नामको माला, दामको माला, प्यारको माला, सोने से कम नहीं, खो जाए तो गम नहीं।
ठीक है, कुछ गम नहीं खो जाए। ठीक है भैया, अब हम ये तो नहीं खरीदने वाले, आपको ये सब बिक्री हो जाए ये आपको देता हूँ, ठीक है?
ठीक है भैया, नहीं खरीदने वाले तो हम
हाँ त्यही त।
अर्को मान्छे तो किनेका यार।
ल राम्ररी बेच्नु दाइ। ल
ओके।
ओके ओके ब्रदर। मैले हालेँ नि पर्स सबै आँप त लिस् नि। अब आँप हामीले 100को 1.5 किलो किने, महँगो हो कि सस्तो हो त जस्ट हामीलाई थाहा भएन, त्यही पनि हामीले किनिहाल्यौँ। 100 रुपियाँ हामीले बुझाइहाल्यौँ, आँप हामीले दिइहाल्यौँ। सो अहिले चाहिँ साँझ साँझ, राति पनि, राति त होइन ल साँझ भइसक्यो। कति बज्यो? आयुष भन्छ नि त, के हो मलाई चिन्छन् कि क्या हो?
सो अहिले चाहिँ 7, साढे पौने आठ भइरहेको छ होइन, 7:45 भइसक्यो यार। त्यही पनि त्यति अँध्यारो त भइसकेको छैन, मतलब 8 बज्न 15 मिनट छ त्यही पनि। अनि अँध्यारो अँध्यारो सिन छ कि पुरै होइन। ओ my goodness, यहाँ चाहिँ यस्तो डह्रो आयो, यहाँ जहिले आगो बाल्दो रहेछ नि यार। अस्ति नै पनि आगो बालेको थियो म आउने बेला। के भन्ने त अब हाम्रो आफ्नो गाउँतिर, आफ्नो गाउँ होइन हाम्रो सहर हो, बहुत ठुलो सहर हो। आफ्नो सहरमा आएपछि चाहिँ छुट्टै भाइब्स आउँदो रहेछ क्या एकदम। मेरो मुहारमा चमक पनि हजुरहरूले व्यापक देख्न सक्नुहुन्छ होइन। के गर्ने अब, जसले हेर्छ म त देखाइदिने हो, मलाई त केही पनि भएन। हेलो भाइ अङ्कित, किन मुस्कुराइरहेछ?
हाँसो लागिरहेको छ मलाई।
किन?
त्यत्तिकै सबै हेरिरहेछन् के गरिरहेछ भनेर।
ओए RX 100, यो बाइक चाहिँ एकदम यो बाइक त बहुत उतो छ नि, पपुलर छ नि टिकटकतिर, थाहा छ कि नै?
यो घर खतरा छ नि यो कबिरको।
RX 100 bike.
घर कति खतरा छ।
कुन कबिर ग्यालरी अरे? कबिरको त होइन नि, कबिरले लुकी लुकी यस्तो जम्मा गरी गरी यत्रो घर ठडाइदियो यार। कबिरले मेरो भिडियो हेर्छन् कि होइन? कबिरले हेऱ्यो भने चाहिँ तिम्रो पछाडि चाहिँ यो बिल्डिङ मैले देखिसकेको छु, अब लुकाएर राख्न सक्दैनौ तिमीले, यत्रो बिल्डिङ बनाइसकेछौ, कहाँबाट लुकाउँछौ त? सो गाइज, मैले चाहिँ त्यो एउटा दालमोट लैजानेवाला छु कि, दालमोटको नाम चाहिँ हो शुभलक्ष्मी। त्यो दालमोट चाहिँ एकदम बेस्ट हुन्छ कि, अनि चट्ट त्यहाँ भुजा दालमोटमा, त्यो भुजा डाल्नु, भुजा चिउरामा हालेर खान मिठो हुन्छ। त्यही भएर मैले चाहिँ अब त्यो दालमोट लैजाने हो।
यहाँबाट लग्नु।
मैले सोचिरहेको थिएँ कि त्यो, अनि ठ्याक्कै यहाँ आएपछि सम्झिहालेँ। अनि त्यही हो, मजा आउँछ कि जे होस् यहाँको फेमस कोलपुरको। तर यहाँ पसलमा मान्छे नै हुनुहुन्न। को हुनुहुन्छ खै? दाइ आइहाल्नु भएछ। कहाँ जानुभएको त दाइ पसल छोडेर? शुभलक्ष्मी दिनु। सो गाइज, हामीले दालमोट पनि ल्याइसक्यौँ, तर त्यहाँको हाम्रो साउजीले चाहिँ ओ भाइहरू के हो भिडियो नहाल मेरो भने, त्यही भएर अब यो वाला साउजीवाला भिडियो चाहिँ हामीले यस्तो कट गरिदिइहाल्छौँ होइन। के गर्ने अब, अफेन्ड हुन्छन् क्या मान्छेहरू भिडियो बनाएपछि। जस्ट अब पपुलर भयो भने त कसैले केही भन्दैन, नत्र यस्तो झारपातीहरू भनिहाल्छ। त्यही पनि त्यो केही मेरो टेन्सनको विषय भएन, किनकि म आफ्नो काम गर्दै जान्छु। मनपर्नेले मन पराउँछन्, मन नपराउनेले मन पराउँदैनन् होइन। सो मैले यसरी पब्लिकमा चाहिँ भ्लगहरू धेरै बनाएर आउँछु, तर मान्छेहरूले यस्तो नहाल्ने यताउता भन्छन् कि, त्यही भएर मैले ए उताबाट चाहिँ मेरो भाइ, ओइ लाइटै देखाउनु न त, के भएको के भएको, लाइटै देखाउनु न त, राति पनि भइहाल्यो।
आयो आयो।
अनि मेरो भाइ के छ हालखबर?
ठिक छ।
कहाँ गएको थिइस् त अनि म अघि आउने बेला?
खेल्न गएको।
ल ल, हामीले के ल्याएको छ मेरो?
आँप चाँप के हो यो? शुभलक्ष्मी।
सब बच्चा बच्चालाई थाहा हुन्छ यो शुभलक्ष्मी ब्रान्ड। फेरि स्पोन्सर गर्न छ भने नि म गरिदिन्छु है शुभलक्ष्मी ब्रान्ड। डाइरेक्ट डिल, जिमेल चाहिँ मेरो ठ्याक्क त्यहाँ उसमा हुन्छ डिस्क्रिप्सनमा होइन अङ्कित? सो जस्ट अब घर पनि आइपुग्यो हामी। अनि यो फ्ल्यासले चाहिँ नि मेरो मुख देखाएको छ कि छैन त्यो त मलाई पनि थाहा भएन। यस्तो देखाएको त अगाडिको त देखाउँदैन रहेछ झिलिमिली। सो अब जस्ट भित्र गएर ठुलो मम्मीलाई विस विस हामीले गरेर।
खै देखाउनु त।
अनि किन चम्किरहेको छ मेरो भाइ?
देखा त।
तैँले स्कुटर देखेर आइसकेको थाहा पाइस् कि कहिले भनेर?
ड्याडीले भन्नु आयु साहा साँच्चै स्कुटी छ, अपाचे छ।
ए
काम गरेको
so happy birthday to you ठुलो मम्मी। ल चट्ट चरण स्पर्श पनि गरिहाल्यो होइन।
Thank you. अझै।
ल ठुलो मम्मीलाई चाहिँ मैले गिफ्ट यो ल्याइदिएँ होइन, उहाँ टाढा गएर पोचा त बन्द गर्नु ल्याइदिएँ। बर्थडेको दिन पनि अङ्कितले यस्तो काम गरेको छ ठुलो मम्मीले। बर्थडेको दिन जसुकैले
Thank you छोरो। छोरो आएमा म त्यसै खुसी छु, मलाई गिफ्ट चाहिँदैन।
फ्ल्यास गर्नु न।
त्यही पनि यो लिइराख्नु न, खाने त हामीले यो काटेर त्यही नै फर्मल्ली लिइराख्नु होइन।
साँचो ल्याएको क्या हो?
हो कि लिएर आएको यो साँच्चै। Finally guys, after long time आफ्नै कोठामा आएर अब यस्तो चेनको आरामले म पल्टिँदैछु होइन। अनि आँप पनि हामीले खाइरहेछौँ। सो यो आँप चाहिँ फ्रिजमै रहेछ पहिलेदेखि, अनि अङ्कितले पनि आँप खाँदैछ।
म पनि खाएको छैन यो।
सो अब चाहिँ हामी बर्थडेको केक खाने चाहिँ तर्खरमा छ होइन। हामीले केक सेक अब खानुपर्ने हुन्छ। अङ्कितले चाहिँ हामीलाई केक बाँड्ने व्यवस्था मिलाउँछ। अब ठुलो मम्मी पूजाआजातिर लाग्नुभयो ल।
बोतल पानी।
ए पानी भर्न लाउनु भयो रहेछ। सो अब अङ्कितले यहाँ खजानाबाट केक निकाल्छ। केकको व्यवस्था फेरि बिहान भइसक्यो रहेछ। अनि हाम्रो दुर्गा दिदी चाहिँ त्यतै साथीको बर्थडेमा जानुभएको छ कि, त्यही भएर बिहानै केक सेक कट गरेर यसको व्यवस्थाहरू भएछ। हाफ केक छ हाम्रो चाहिँ आज यहाँ। अङ्कितले चाहिँ अब चट्ट काटेर, प्लेट पनि फ्रिजमै थियो त्यो र कसको प्लेट हो?
त्यहाँबाट निकालेको।
ए ल, यो मलाई चाहिँ अनि आफू पछि खालास्। सो अब हामीले चट्ट मिठो मिठो केक खान पर्ने हुन्छ होइन। धेरै हालिदियो यार दाइलाई अङ्कितले, माया गर्दो रहेछ।
बाले भात हुन्छ कि रोटी जासु?
म केमा खाने भने कचौरी छैन।
छ त त्यहाँ खाने आफू खाने।
यत्रो ठुलो।
यो जमिसकेको छ नि जुसीवाला सब, जुसी केकको के।
मिठो छैन?
मिठो त छ नि, केक पनि नमिठो हुन्छ र अङ्कित? केक नमिठो हुन्छ र भने। फाइनल्ली मेरो टार्गेट चाहिँ सक्सेसफुल भइहाल्यो है। आज बर्थडेको पार्टी चाहिँ हामीले चट्ट खान लगाइरहेको छौँ। आज सोमबार भएको कारणले चाहिँ हामी नन भेजवाला खाँदैछौँ। अनि अहिले चाहिँ हाम्रो बोल्यो नि त, पनिरको सब्जी छ कि, किनकि आज सोमबार भएको कारणले चाहिँ हामीले चिकन मटनहरू चाहिँ खाएनौँ। ठुलो मम्मीले चाहिँ यहाँ पस्किँदै हुनुहुन्छ। कस्तो अँध्यारो देखियो क्या। अचार छ, पनिरको तरकारी अनि घिउ हालेको पुलाउ। के भन्छस्?
मैले नि खाइरहेको छु भनेर।
तैँले त खाइहाल्छस् नि, तैँले नखाउने के हुन्छ र? अचार हालिदिनु अङ्कितलाई छिटो। सो गाइज, जस्ट हामीले खानासाना खाएर पनि आइसक्यो। अनि आउने बित्तिकै अङ्कितले मलाई मेन्टल टर्चर हानिरहेछ। के भन्दाखेरि साला अप्सनल म्याथको हिसाब दिइरहेछ यार। म्याथमा चाहिँ म ट्यालेन्टेड हो, तर अप्सनल म्याथको ठिटा सिटा यो बिटा यो चाहिँ मलाई पच्दैन क्या। सो यस्तैको हिसाब दिएछ। अनि फेरि दाइ आएर सिकाइदिएला भनेर बसिरहेको थियो। अब के भन्ने, अब अलिअलि पेन त चलाइदिएँ मैले, तर मैले सल्भ गर्न सकिनँ। त्यही भएर अङ्कित के भन्न चाहन्छस् त?
केही भन्नु।
निराश छ अङ्कित बिचरा। अब केही छैन, जसो तसो गरेर पास हुने हो। त्यसपछि त 10, 11, 12 पछि तँलाई त्यति चाहिँदैन म्याथ। म म्याथमेटिसियन पिएचडी नै गर्ने होस् भने त चाहियो, नत्र चाहिँदैन कि। म पनि म्याथमा त ट्यालेन्टै हो, तर ठिटा सिटा ट्यान साइन कसले चाहिँ मेरो यो हिसाब सुन्ने बित्तिकै पिसाब लाग्ने हुन्छ कि मेरो चाहिँ। अब अङ्कितले चाहिँ यो दुःख भोग्दैछ, हामीले पनि भोगेकै हो, अङ्कितले पनि भोग्दैछ। जस्ट अब केही छैन, अब मैले आए जति त सिकाइदिइहाल्छु। नआउने नुल त होइन, म नल होइन, अलिअलि त आउँछ। अब जे जे आउँछ म यसलाई सिकाइदिन्छु। अनि जस्ट अब हाम्रो सुत्ने बेला पनि हुन्छ, अनि एकैचोटि हामी भोलि बिहान भेट्छौँ है त। सो गाइज, मैले चाहिँ म्याथको ल्याएँ अङ्कित भन्यो भने त फेरि म्याथको त जुन कुनाबाट पनि गरिदिन सक्छु। त्यही हो, मलाई हल्का अप्सनल म्याथमा चाहिँ आउनु, त्यही नै म 9-10मा पढ्ने बेला त मैले गरिदिइहाल्थेँ, सेटको बुकको जताबाट भने नि मैले गरिदिइहाल्थेँ। अब अहिले त त्यत्रो ग्याप भइगयो 3-4 वर्ष कति, त्यही भएर मलाई अप्सनल म्याथको चाहिँ आउँदैन। म्याथको त फेरि अङ्कित जे भन्छस् त्यो गरिदिन्छु, ठाउँका ठाउँ, जस्ट ठाउँका ठाउँ मिलाउँछु कि नै त। तँलाई पनि थाहा छ नि दाइको फेरि म्याथमा त डक्टर म्याथमेटिसियन आयुष भन्दा नि हुन्छ म्याथमा त, तर अप्सनल म्याथमा त मेरो भेजा फ्राई हुन्छ क्या।
माथि चढेको।
So hello guys, good morning होइन। जस्ट हामी उठेर नुहाइँदै गरेर आइसक्यौँ होइन, फ्रेस भएर। सो अहिले चाहिँ आदेश पनि आएको छ हाम्रो वाकमा भनौँ न। अनि अहिले चाहिँ जस्ट हाम्रो 6:30 बजिरहेछ, अनि हामी चाहिँ चट्ट हिँडिरहेको छौँ। आज चाहिँ फेरि पानी पर्ला जस्तो गरिरहेको छ, तर पर्छ कि नै I don't know. पानी कति पऱ्यो चाहिँ त?
कहिले?
सो अनि मेन कुरा चाहिँ के भन्दाखेरि अङ्कितको चाहिँ हिजोको हिसाब चाहिँ सल्भ भइहाल्यो। जस्ट अङ्कितको हिसाब पनि हामीले हिजो राति 11 बजे सल्भ गरेर भ्याएर अनि बल्ल हामी सुतेको कि। अनि त्यसको पछि मेरो डाइलग के आयो भन्दाखेरि मैं कुस्ती जरुर छोडा हूँ पर लड्ना नहीं भुला वाला डाइलग आयो क्या मेरो। सो हामी चाहिँ अब यहाँ भ्यू टावरमा पनि जाँदैनौँ, यसो राउन्डिङ हान्छौँ। मेन मेरो मोटिभ भनेको भ्यू टावर हेर्ने थियो। अनि हाम्रो चाहिँ बाटो पनि भत्काएर जस्ट पिच बनाएको, अब माटो साटो अलिअलि फोहोर भएको छ, तर बाटो चाहिँ दामी बन्यो कि हाम्रो। म हुने बेला त यहाँ पुरै के के थियो, खाल्डै खाल्डो थियो।
हजुर, यहीँ बस्नु, अङ्कित र म रेस खेल्छौँ नि, कुपेला घुमेर आउँछ है।
छोडिदियो रेस सेस खेल्ने होइन। जस्ट अब अङ्कित पनि स्कुल जानुपर्छ, त पनि जानुपर्छ, म पनि पढ्न जानु पऱ्यो।
अनि के
त्यही भएर हामी अब खानासाना खाएर अनि हिँडिहाल्ने आफ्नो आफ्नो ठाउँतिर। अनि आदेश, तेरो पढाइ कस्तो चल्दैछ त?
ठिकै छ।
पढाइको कुरा गऱ्यो भने मुन्टो उता फर्काइहाल्छस् तैँले त, हाँस्छ फेरि मुसुक्क।
सो जस्ट हामी यहाँ भ्यू टावरको वरिपरि आएर होइन हल्का चटक सटक पनि हामीले गरिसक्यौँ अनि हामी अब जाँदैछौँ। अनि भ्यू टावर हाम्रो यहीँनिर छैन गाइज, हेर्न सक्नुहुन्छ। सो भ्यू टावर म जाँदाखेरि जति थियो त्यति नै छ। कामसाम हुन्न क्या हो भ्यू टावरमा आजकल?
हुन्छ।
खै त अनि म जाँदा जति थियो त्यति नै छ अहिले पनि।
दादा कहाँ थियो? उयो माथि।
तल अझै थपेको, ए त्यो माथिको रुफ चाहिँ लगाइदिइसकेछन्, जस्ट राम्रो भइरहेको छैन। अनि अब कलर सलर गरेर टिकटवाला सिस्टम हुन्छ।
त्यही हो त भन्नु भने त्यही।
ए टिकट घर पनि यहाँ बनिसक्यो, बिल्डिङभन्दा पहिला टिकट घर बनिसक्यो। यसको मतलब हाम्रो टिकट सिस्टम हुन्छ होइन त। सो गाइज म चाहिँ यहाँ भान्जा भान्जीको घर पनि आइहालेँ, कोलपुर आउने र अनि भान्जा भान्जीलाई नभेट्ने कुरा हुन्छ त, त्यही भएर हामी आएको होइन। के चाहियो? स्ट्यान्ड। दिजु दर्शन आरम्भ यता हेरिदेऊ न यसो, किन हो त नि लजाएको? लाज लाग्छ क्या क्यामेरा देखेपछि?
लाग्दैन बाबा।
सो अब हामी खानासाना खाएर अनि स्कुल जानलाई रेडी पनि भइसकेछन् भान्जा भान्जी। कस्तो चल्दैछ पढाइ लेखाइ? मैले त आज जसलाई भेटिरहेको छु सबलाई पढाइ लेखाइ कस्तो चल्दैछ भनेर सोधिरहेको छु। पढाइ लेखाइ अगाडि पुगिसक्यो, तिमीहरू भाग्दैछौ कि के हो? सो हामी खानासानाहरू पनि चट्ट खायो होइन। अनि मैले चाहिँ दिदीको बारीको टुर देखाउँदैछु के। अनि यहाँ चाहिँ के लगाउनु भएको छ आइडिया भएन मलाई। अब यहाँको आइडिया मलाई नभएपछि अब अरूतिर मकैहरू सही छ त, मकैहरू चाहिँ दामी लाउनु भएको छ है। यताको मकै त सुकिहालेछ। अनि यो के हो, बोडी हो कि के हो यो थाहा भएन मलाई। ए बोडी यहाँ रहेछ। ला चप्पलै चुटालिदियो मैले यार। अनि लौका छ यहाँ, अनि एउटा लौका फलिरहेको पनि रहेछ, उता पनि एउटा लौका छ। जे होस् राम्रो बनाउनु छ तरकारी बारीहरू। अनि भान्जा भान्जीलाई चाहिँ ढिलो भइसक्यो जानको लागि, त्यही भएर हामी अब छिटो जानुपर्ने हुन्छ। त्यसोमा मैले पुऱ्याइदिन्छु अनि गाडीमा जान्छन्। आचु पोपट भइगयो एउटा, नआउनु पर्ने चिज भयो यार। दिजु पोपट भइगयो। ल बाई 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 भन न भिडियोमा चाहिँ। मुन्ना भाइ, ओ मुन्ना भाइ। जस्ट अब चाहिँ हामी निस्किन लागेको है। Bye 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 guys. अब चाहिँ ठ्याक्क हामी हजुर लिनु दिन्छु बाई। सो अब चाहिँ भान्जा भान्जीलाई स्टपमा छोडेर चाहिँ म जान लाग्छु। गाडी उनीहरूकोमा पछाडि आउँदैछ, मलाई पनि लेट भइरहेछ कि। Bye bye. यो झोला त निकाल, यो झोला पनि मलाई लैदिने। बाई। सो जस्ट चाहिँ म भर्खरै घरतिर गएर अनि घरबाट बिदा सिदा मागेर पनि अब जान लागिसकेको होइन। अनि अहिले मेरो 10 बज्न लागिसक्यो। अब 11 बजे मैले मामा घर गएर कपडा सपडा चेन्ज गरेर अनि कलेज जानुपर्ने हुन्छ। अब सक्छु कि नै I don't know, त्यही पनि। अनि हल्का हल्का पानी पनि परिरहेको छ, म भेटाउँछ कि नै मलाई थाहा भएन होइन। जाँदैछु म। सो गाइस जस्ट मैले चाहिँ यहाँनिर होइन सर्प देखेँ कि, अनि हजुरहरूलाई पनि देखाउनु हुन्थ्यो होइन। सर्प फेरि मेरो ऊ त्यो किङ कोब्रा होइन, एनाकोन्डावाला होइन, जस्ट एउटा सिम्पल पानी साप हो, त्यही पनि साप भनेपछि त डर लागिहाल्छ नि। अब मैले नि हजुरहरूलाई देखाउनु त देखाइहाल्थेँ, तर के गर्नु अब त्यस्तो देखाउन मिलेन होइन। के गर्ने अब, चट्ट क्यामेरा गोप्रोहरू भए त चट्ट मैले देखाइदिइहाल्थेँ, तर देखाउनु मिलेन। त्यही पनि मेरो त्योमा केही असन्तुष्टि छैन कि, किनकि अब गोप्रो किनिदेऊ भनेर घरमा गएर अब बाआमालाई भन्न पनि आँट आउँदैन कि, अब कसरी भन्नु यार। अब आफूले भनेको जति सब पुऱ्याइदिइरहनु भएको छैन मम्मी बाबाले। अब आफूले आफ्नो घाँटीहरू हात ढिल्न पऱ्यो नि त। अब त्यत्रो गोप्रो किनिदिनु भनेर त अब कसरी भन्नु होइन, मैले एक त मेरो भन्ने हिम्मत पनि आउँदैन। अर्को अब भनिसक्यो भने पनि अब किन्दिनँ अथवा अब सकिन्न होइन। त्यही भएर के गर्ने, यस्तै छ मिडल क्लास जिन्दगी होइन। जति जे भने नि यो स्कुटी त मलाई पुऱ्याइदिनु भयो नि त। अब मैले भनेको त लगभग सबै पुऱ्याइदिइरहनु भएको छैन, त्यो मेरो केही चित्त दुखाउने बाटो नै छैन कि। अनि यहाँ अर्को के कुरा भन्न चाहन्छु भने यहाँ चाहिँ रोड क्रसिङ चाहिँ ओभर त्यो हुन्छ कि, छाडा तरिकाले रोड क्रसिङ गर्ने कि। अब यहाँनिर पनि चाहिँ यस्तो तरिकाले चढाइरहेको छन् होइन। अब धेरै चिजहरू त हामीलाई पनि देखाउन मन लाग्छ नि त, हेलमेटमा चट्ट क्यामेरा हालेर होइन यहाँ ऊ दिन त हामीलाई पनि मन लाग्छ। अब के गर्ने, गाडी हेरेरै हात निल्न पर्ने हुन्छ। सो यहाँ खड्डा आयो एकछिन त, एकछिन त्यहाँ खड्डा आएको थियो क्या, त्यहाँ एकछिन भयङ्कर ठुलो खाल्टो आएको थियो, त्यही भएर मोबाइल पनि मैले एकछिन नै अब सपोर्ट गर्नु होइन, सब्सक्राइब लाइक सेयरहरू हान्नु। अनि त्यसपछि नै म केही ग्याजेटहरू किन्न सक्षम हुन्छु होला, नत्र म अब घरबाट त भन्दैन, किनकि मलाई चाहिने जति मैले भने जति सब पुऱ्याइदिइरहनु भएको छ। अब म ए पुऱ्याइदियो भन्दैमा मातेर औँला दिँदाखेरि टाउकोमा टेक्ने त्यस्तो खालको चाहिँ म गर्न चाहन्न। त्यही नि मलाई एउटा गोप्रो चाहिँ लास्टै किन्न मन लाग्यो कि गाइज, अब के हुन्छ हेरौँ होइन। हजुरहरूको साथ सपोर्ट चाहिँ अब देखाइरहनु होला, अब त्यति नै भन्न चाहन्छु। सो म चाहिँ अब त्यो कुरा चाहिँ साइडमा राखौँ होइन। अहिले लगभग कति भयो, 10:15 लागिसक्यो। अब म भेटाउने भएँ अनि अहिले चाहिँ जस्ट हिँड्दैछु। सो अब चाहिँ म बन्द गर्न चाहेँ। अब केही स्पेसल आयो भने फेरि देखाउँला, नत्र अब एकैचोटि घर गएर ड्रेस स्रेस चेन्ज गरेर अनि कलेजमा नै जाने हो म। ल गाइज है त। सो गाइज अघि चाहिँ म रोड क्रसिङको बारेमा भन्दै थिएँ होइन, सो बिचमा म त्यो भट्किहालेँ, अर्कै विषयतिर गइहालेँ। यहाँको रोड क्रसिङको के समस्या छ भन्दाखेरि अघि एउटा बाजे पनि रोड क्रसिङ गर्दै थिए कि झ्याप्प त्यहाँबाट चाहिँ नरोकिने कि उता एउटा कर्नरबाट आएर अनि बिचमा झ्याप्प अड्डिने कि। अब त्यस्तरी त हामीले के गर्नु त, बट्टा अगाडि जान्छन् कि पछाडि जान्छन् कि हामीलाई के थाहा हुन्छ त। हामी अब झ्याप्प ब्रेक लाउँ भने आफै लडिन्छ, नलाउँ भने अब बुढालाई हानिदिएला भनेर। सो अघि पनि त्यही वाला सिन भयो कि रोड क्रसिङवाला नै यहाँ चाहिँ एकदम कमन हुन्छ कि त्यो सिन होइन। सो सबैलाई चाहिँ अब भिडियो अब भ्युवर्सको हुनुहुन्छ मेरो यताको म्याक्सिमम् भ्युवर्सहरू चाहिँ रोड क्रसिङ गर्दा चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु होइन। राखिहालेँ अहिले। सो यहाँबाट चाहिँ अब 4 किलोमिटर रहेछ, 4 किलोमिटर लगभग 4 दुना 8 10 मिनट जतिमा म पुगिहाल्छु होइन। सो अब एकैचोटि घर गएर भेटौँला। मैले अघि पनि घर गएर भेटौँला भने तर मेरो विषयवस्तुमा म अड्केको थिएँ नि त, त्यही भएर मैले त्यो कट गरिहालेँ। अब चाहिँ स्योर घर गएर है त। सो जस्ट मामु घर पनि आइपुगेँ म। अनि यस्तो गर्मीमा आइरहेको थिएँ, लास्ट बत्ती नै रहन्छ यहाँ, केही छैन। अब ठ्याक्क कपडा चेन्ज हान्छु। कपडा त खासै चेन्ज हान्नुपर्ने केही होइन, एउटा चाहिँ क्याप लाउनु पर्ने छ मेरो होइन। अनि यो टी सर्टको माथि चाहिँ त्यो सर्ट लाउने हो, अरू त प्यान्ट साइन्ट त्यही हो। सो अब छिटो छिटो गरेर म जानुपर्ने हुन्छ। अनि आजको टाइटल चाहिँ मेरो हुनुपर्ने हो कि के आयुष पुग्ला नि त कलेज, 10:45 भन्छ, 15 मिनटमा आरामले पुगिहाल्छु म। सो आयुषले त कलेज भेटाउने भयो होइन, अनि पानीले पनि आयुषले भेटाउला जस्तो सिन भइगयो। ल यता त पानी नै परिरहन्छ, हाम्रो घरमा त पानी परिरहेको थियो सिमसिम होइन। यहाँ स्कुटरहरू पनि भिजिरहेको छ कि। ल हेलमेटै ल्याउन बिर्सेँ गाइस हतार हतारमा मैले, फेरि फर्केर मैले हेलमेट ल्याएर आउनुपर्ने हो। कस्तो गरिबीमा आटा गिला भने जस्तै फेरि ढिलो भइरहेको बेला फेरि फर्किनु पर्ने भयो। सो हेलमेट पनि मैले लिएर आइहालेँ होइन। अनि वहाँ गएर हेलमेट ल्याउनु पऱ्यो कि फेरि म लगभग आधा बाटो कभर गरेको थिएँ। अनि ल भिडियो बनाइदिउँ न त भनेर भिडियो बनाएको त म्या कसम यार हेलमेटै बिर्सिएछु। अनि हेलमेट गएर छिटो लिएर आयो। अब मसँग सिर्फ 5 मिनट बाँकी छ, 5 मिनटमा म I think पुगिहाल्छु होइन कलेजमा। अनि सो एकदम चिल भयो आजको भ्लग चाहिँ, बहुत दामी भयो कि गाइज। अब सो गाइज पानीले चाहिँ भस्मै हान्यो है मलाई, पुरा भिजिहालेँ म। अझ यस्तो स्पिड हान्दाखेरि त टङ टङ सानसानो त्यो गिटीले हाने जस्तो फिल हुने कि। अनि आजको भ्लग चाहिँ कस्तो भयो भनेदेखि हाम्रो बाउबाजेले पहिला भन्थे नि, हामी पानीमा भिजेर माटोमा खेलेर जङ्गलभित्र चाहिँ पस्न भ्याएन, नत्र पहिलाको हाम्रो बाउबाजे स्कुल जसरी जान्थ्यो त्यस्तै मेरो एडभेन्चरस भयो कि आजको यो कलेजसम्मको यात्रा होइन। म ढोलपुरदेखि आउँदा धुलै धुलो भइगएँ, अनि फेरि यहाँदेखि पानी पानीमा भिज्दै गइरहेको छु। खै मैले खोला त तर्नु पर्ने होइन नि, नत्र त सेम बाउबाजेको स्टाइलको मेरो कलेज पुगाइ हुन्थ्यो होइन। अब आजको भिडियो चाहिँ एन्ड गर्दैछु। अनि पछाडि पनि ओभर पानी परिरहेको छ कि अहिले अचानक पानी परिदियो कि म आउने बेलासम्म एकदम घाम चलिरहेको थियो, अहिले पानी पऱ्यो। अनि आजको भ्लग चाहिँ मैले यहीँ एन्ड गर्दैछु। अनि के कस्तो लाग्यो त हजुरलाई आजको भिडियो? अनि भिडियो मन पऱ्यो लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। Thank you so much for watching, bye.